पालुवा स्टार रोशन राई नेपालकै ठुलो reality show the Voice of Nepal season 6 को टप फाइनलिस्टमा पुग्न सफल हुनुभएको छ। तपाईँ
माउन्ट एभरेस्ट पढ्ने हाम्रो भाइहरू छन्। रोशन राई जित्नुपर्छ है नि त भाइहरू, जित्नुपर्छ है नि त। ए ल,
अत्यन्त धेरै खुसी लागेको छ आज यहाँ आजभन्दा 22-23 वर्ष अगाडि देखि खेलेको यो ग्राउन्डमा आज फेरि पनि म उपस्थित हुन पाएँ। माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल परिवार, इन्टायर परिवारलाई सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई बच्चा बाल्यकालदेखि डोर्याइरहनु भएको छ।
है थनमा खाएको कसम नबिलाउ माटोमा, आउनु है चाँडै पर्खेर बस्छु तिमी आउने बाटोमा, आउनु है चाँडै पर्खेर बस्छु तिमी आउने बाटोमा।
हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी ठ्याक्कै माउन्ट एभरेस्ट बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ।
सफल हुनेछ, देश विदेशमा फैलिरहेको छ, जसको सुगन्धले आज हामी तपाईँ सङ्गीत प्रेमी महानुभावहरू मन्त्रमुग्ध भएका छौँ।
आज नेपालका चर्चित रियालिटी सो भोइस अफ नेपालका पालो स्टार, भोइस अफ नेपालका फाइनलिस्ट
आशा छ यो सुगन्ध अझै धेरै देश विदेशमा फैलिनेछ। आशा छ। हो, तिनै पालुवा स्टार रोशन राई नेपालकै ठुलो reality show the Voice of Nepal season 6 को टप फाइनलिस्टमा पुग्न सफल हुनुभएको छ।
खोटाङले जन्माएको कलाकार रोशन राई चाहिँ आइसक्नु भएको छ र यहाँ एकदमै भव्य कार्यक्रम हुँदैछ र हामी चाहिँ यसरी बसिरहेछौँ। दर्शक वृन्दहरू अनि विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि एकदम साथ सहयोग सबै कुरो गर्दै हुनुहुन्छ।
तपाईँ रोशन राई, जसको साहित्यिक नाम पालुवा स्टार रहेको छ, आफ्नो व्यक्तिगत प्रतिभाको कारणले गर्दा माउन्ट एभरेस्ट बोर्डिङ स्कुलले प्रतिभा पहिचान गरी एउटा प्रतिभावान मान्छेलाई जो फुल्न चाहिरहेको छ, फक्रिन चाहिरहेको छ, उक्त कोपिलालाई फुलाउनु पर्छ, फक्राउनु पर्छ र भोलिको दिनमा नेपाली गीत सङ्गीतको इन्डस्ट्रीमा एउटा होनहार, एउटा चाहिँ दरिलो खम्बा बनाएर पठाउनु पर्छ भन्ने उद्देश्यले हामीले पूर्ण छात्रवृत्तिमा यस विद्यालयमा अध्ययन गरेको एउटा कोपिला आज फक्रिने क्रममा रहेको छ।
साथीहरू, स्टेज चाहिँ यस्तो छ।
उसको सुगन्ध आज बासनाले संसार ढाक्नेछ र सबैको मनमा, सबैको मस्तिष्कमा बस्न सफल हुनेछ। सम्पूर्ण खोटाङेको माया, सद्भाव, प्रेम, स्नेह र महत्त्वपूर्ण भोटको कारणले गर्दा आज रोशन राई यो स्तरमा आउनुभएको छ। तर अन्तिम चरणमा अझै उहाँलाई पूर्ण सफलताको लागि तपाईँ हाम्रो माया, हौसला, साथ, सहयोग र महत्त्वपूर्ण भोटको उत्तिकै आवश्यकता रहेको छ। त्यही माया, त्यही हौसला, त्यही उत्साह समेट्नका लागि, सँगाल्नका लागि आज रोशन राई हाम्रो बीचमा आउनुभएको छ। सर्वप्रथम म रोशन राईलाई आफ्नो एउटा बाल्यकाल हुर्किएको ठाउँ, पढेको ठाउँमा आउने जुन एउटा योजना बनाउनु हो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र माउन्ट एभरेस्ट बोर्डिङ स्कुलले यो आयोजकीय भूमिका निर्वाह गर्न हामी पाएकोमा हामी माउन्ट एभरेस्ट परिवार कृतज्ञ रहेका छौँ।
सम्पूर्णमा नमस्ते, म रोशन राई। अत्यन्त धेरै खुसी लागेको छ आज यहाँ आजभन्दा 22-23 वर्ष अगाडि देखि खेलेको यो ग्राउन्डमा आज फेरि पनि म उपस्थित हुन पाएँ। माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल परिवार, इन्टायर परिवारलाई सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई बच्चा बाल्यकालदेखि डोर्याइरहनु भएको छ। बिचमा मैले एसएलसी सकेपछि म यहाँबाट निकै लामो समय सम्म सम्पर्कमा रहन सकिनँ। भनेको मतलब किप इन टचमा रहेन, कारण के भन्दा आफ्नो आफ्नो अब समस्या हुन्छ, के हुन्छ। मैले गीत सङ्गीतमा दुःख गर्दै थिएँ है, र पहिले मलाई धेरै माया गर्नुभएको, धेरै धेरै माया गर्नुभएको सरहरू हुन्छ, अहिलेसम्म पनि यहीँ देखिरहँदा धेरै खुसी लागेको छ। अब भोइस अफ नेपाल सिजन 6 को फाइनलिस्ट मेलिना राईबाट कोच मेलिना म्यामलाई पनि मैले लिएर आउनु चाहिँ खोजेको हो। अब उहाँको अस्वास्थ्यको कारण हामी यहाँ उपस्थित हुन सक्नु भएन, उहाँले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखिसक्नु भएको छ।
यहाँहरूको बिचमा एउटा सानो नोटिस, हामीले अलिकति इमर्जेन्सी, हाम्रो खानी डाँडाको विद्यालयको गाडी हामीले पठाउनु पर्ने भएको कारणले गर्दा हाम्रो यो अकाउन्ट सेक्सनको अगाडिपट्टि खानी डाँडाको तर्फ जाने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो खानी डाँडाको म्याडमसँग समन्वय गर्नका लागि हार्दिक अनुरोध गर्दछु। खानी डाँडा जाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकाउन्ट सेक्सन अगाडि आइदिनु होला। Thank you.
लेखिसक्नु भएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। धन्यवाद। पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट र उपस्थित सम्पूर्णमा पनि धेरै धन्यवाद। मलाई यो गीतको लागि ट्र्याक यहाँ भाइले मलाई हेल्प गर्दै हुन्थ्यो, हसन भाइले। मैले दुई तिनवटा ट्र्याक छुट्याएको थिएँ, त्यो मेरो प्यारो खोटाङ अनि हिमनदी चाहिँ यो माया कलल कलल, अनि यति धेरै माया गरिदिनु भएको छ यहाँहरूले। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको भोट, यहाँहरूको सहयोग, दुई दुई पैसा जम्मा गरेर पनि रोशन राईलाई जिताउनुपर्छ भन्ने एउटा मनसाय बनाएर उपस्थित हुनुभएको छ यहाँहरू। यहाँहरूको आशीर्वाद खेर नजाओस्। अहिलेसम्म यो टप 4 भनेको म टिम फाइनलिस्टसम्म पुग्नको लागि प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण तरिकाबाट यहाँहरूकै, तपाईँहरू सम्पूर्ण आम दर्शक श्रोता जनताकै हात छ। मलाई सबैले भोट गरेरै मलाई यहाँसम्म पुर्याउनु भएको छ। र अब यो फ्राइडेसम्ममा सकेसम्म हामी भोइस अफ नेपाल सिजन 6 को ट्रफी चाहिँ खोटाङ लिएर, दिक्तेल लिएर आउँ भन्ने नै मेरो पनि चाहना छ। यहाँहरूले पनि त्यो यहाँहरूको पनि चाहना हो, सकेसम्म हामी पुरा गर्न सकौँ। फर्स्टमा मलाई त्यो ट्र्याक मेरो प्यारो खोटाङ बजाइदिनु, त्यसपछि हिमनदी जैयो माया बजाइ, त्यसपछि विनायक अङकङ बजाइदिनु, अनि हिमनदी जैयो माया बजाइदिनु, तिनवटा गीत गर्छु होइन।
यता चाहिँ हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, प्राविधिकले मिलाइरहनु भएको छ। यता साउन्ड सिस्टम। ल यता चाहिँ माउन्ट एभरेस्ट पढ्ने हाम्रो भाइहरू छन्। रोशन राई जित्नुपर्छ होइन त भाइहरू, जित्नुपर्छ होइन त? ए ल, ए भाइहरूको पनि जितोस् भन्ने कामना छ।
अघि कसरी
भोट। यसरी एकदमै मनोरञ्जन गरिरहनु भएको छ। एकदमै हाम्रो महिला दिदीबहिनी तथा दाजुभाइ सबैजनाले यसरी रोशन राईको गीतमा चाहिँ इन्जोय गरिरहनु भएको छ, डान्स दिइरहनु भएको छ, नाचिरहनु भएको छ। एकदमै खुसी लागिरहेको छ। साँच्चै नै हाम्रो समुद्र स्वर्ग धनी पालो स्टार भोइस अफ नेपालका फाइनलिस्ट रोशन राईज्यूले चाहिँ एकदमै मिठो गीत गाएर खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूलाई यसरी मनोरञ्जन दिइरहनु भएको छ। एकदमै जितोस् भन्ने धेरैजनाको कामना पनि छ र धेरैजनाले भोट पनि साथ सहयोग पनि दिइरहनु भएको छ। एकदम खुसी लागिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हजुर यसरी एकदमै माउन्ट एभरेस्टको प्राङ्गणमा चाहिँ गरिरहनु भएको छ। यसरी एकदमै मनोरञ्जन गरिरहनु भएको छ। यहाँनिर एकदमै हजारौँ लाखौँ दर्शकहरू छन्। साथीहरू एकदमै डान्स चाहिँ मनदेखि नै हानिरहनु भएको छ। खुसी लागिरहेछ एकदमै। साँच्चै खोटाङ्गे गीत सङ्गीतको एकदमै धनी र कला र गला भएको मान्छे पनि हो। ल यसरी दिदी बहिनीहरू नाचिरहनु भएको छ, दाजुभाइहरू। यहाँ चाहिँ हाम्रो अबिन कान्छा पनि एकदमै बिन्दासले नाचिरहनु भएको छ। यसरी दामी नाचिरहनु भएको छ है साथीहरू।
खाएको कसम नबिलाउ माटोमा, आउनु है चाँडै पर्खेर बस्छु तिमी आउने बाटोमा, आउनु है चाँडै पर्खेर बस्छु तिमी आउने बाटोमा। सक्छु है खोलाको त्यो चिसो पानीले तिर धेरै दिन भयो भेट हाम्रो छैन पत्र पोको रोके, धेरै दिन भयो भेट हाम्रो छैन पत्र पोको रोके। बतासे चल्दा सिरिरी मायाको रेशम त्यो बेला फेरि रे, बतासे चल्दा सिरिरी मायाको रेशम त्यो बेला फेरि